तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। स्थानीय तहलाई आर्थिक, राजनीतिक र प्रशासनिक केन्द्रका रूपमा विकास गर्ने अर्थमन्त्रीको दावी। केन्द्र सरकारले स्थानीय तहलाई प्राथमिकतामा राखेर बजेट ल्याएको भनाई। हिमाल आरोहीहरूको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने प्रधानमन्त्रीको घोषणा। आरोही कल्याणकारी कोष महत्त्वपूर्ण साबित हुने जिकिर। ठगी गर्नेहरूका कारण केही ठूला सहकारी सङ्कटग्रस्त भएको एमाले अध्यक्ष ओलीको भनाई। सहकारीको माध्यमबाट भए पनि महिलाहरू उद्यमशीलतातर्फ लाग्नुपर्ने तर्क। पाकिस्तानको दुर्गम प्रान्त बलुचिस्तानमा बस दुर्घटना हुँदा 28 जनाको मृत्यु, 22 जना घाइते। घाइतेहरू बसीमा निजामती अस्पतालमा उपचारत। र आठौं प्रधानमन्त्री कप महिला तथा पुरुष भलिबल लिगको खेल तालिका सार्वजनिक। खेल राष्ट्रिय खेलकुद परिषदको कबड हलमा ज्येष्ठ 19 देखि 26 गतेसम्म आयोजना हुने। अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रसँग मिलेर आर्थिक विकास गर्ने गरी बजेट ल्याएको दावी गरेका छन्। संघीय संसदमा पेश गरेको बजेटका विषयमा बुधबार सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा बोल्दै अर्थमन्त्री पुनले यस्तो दावी गरेका हुन्। उनले सरकार एक्लैले सबै काम गर्न नसक्ने भन्दै सरकारले निजी क्षेत्रलाई साथमा लिएर आत्मबल वृद्धि गर्ने गरी बजेट ल्याएको बताए। उनले सरकारले निजी क्षेत्रलाई साथमा लिएर मात्रै अबको आर्थिक विकासमा अगाडि बढ्ने बजेटको कार्यदिशा रहेको बताउँदै सडक, पूर्वाधार, पुल सहितको पूर्वाधार विकासमा राज्य एक्लैले खर्च गर्न नसक्ने भन्दै अर्थतन्त्रमा 80% योगदान दिने निजी क्षेत्रसँग सहकार्य गरेर जान खोजिएको उल्लेख गरे। उनले 75 देखि 80% खर्च गरिरहेको निजी क्षेत्रलाई साथमा लिएर नै देशले विकास गर्ने बताए। उनले मुलुकको अर्थतन्त्रको संरचनामा परिवर्तन गर्न आवश्यक रहेको समेत बताए।
र अलिकति सजिलै विदेशको बाटोलाई सजिलो मान्ने जस्तो वातावरण बनिराख्दा युवाहरूमा एक खालको निराशा हामीले देख्यौँ। त्यसलाई कुनै पनि हालतमा हामीले सक्ने आशा जगाउनुपर्छ भन्ने नै हाम्रो प्रयत्न छ। त्यसो गर्दा समग्रमै यो व्यक्तिका दोषहरू, व्यक्तिका कमी कमजोरी सीमा होलान्, तर समग्रमा हामी हाम्रो अर्थतन्त्रको संरचनामा नै के परिवर्तन गर्नुपर्छ या व्यक्तिको दोष या गुणमा खोजेर मात्रै हुँदैन, केही नेताहरूको कमजोरी या के हामी मन्त्रालय सञ्चालन गर्नेहरूका कमजोरी मात्रै नभएर हाम्रा अहिलेसम्म गरेका आर्थिक सुधारका सीमा के रहे भन्ने कुरा नै खोजी गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ।
अर्थमन्त्री पुनले सहकारीका बचतकर्ताहरूलाई उनीहरूको रकम फिर्ता हुने प्रतिबद्धता व्यक्त गरे। उनले सहकारी क्षेत्रमा देखिएका सबै खाले समस्या समाधान बजेटमा उल्लेख कुरालाई कार्यान्वयन गरिने बताउँदै अहिले कोही पनि सहकारीका कारण निरुत्साहित हुनु नपर्ने दावी समेत गरे। उनले सहकारीका सञ्चालकले बचतकर्ताको बचत फिर्ता नगरेपछि एक एका घर परिवारका सदस्यले राखेको सम्पत्तिको धितोबाट 5-5 लाख रुपैयाँ भए पनि फिर्ता गर्नतर्फ आफूहरू लागेको बताउँदै यसबाट बचतकर्ताको हित हुने विश्वास व्यक्त गरे।
राम्रो गरेको छ, तर केही सहकारीका सिद्धान्त विपरीत चलेका, सहकारीका कानुनभन्दा बाहिर गएर चलेका सहकारीहरूले गर्दा यो क्षेत्र बदनाम भएको छ। यो क्षेत्र सानो पुँजी, सानो श्रम, सानो अनुभव, सानो अब उसहरूलाई कारोबारहरूलाई एकीकृत गरेर ठुलो शक्ति, ठुलो श्रम, ठुलो पुँजी, ठुलो प्रयत्न बनाउने माध्यम हो। त्यो हाम्रो लागि जरुरी छ। त्यो क्षेत्रलाई हामी सुधार गर्छौँ भनेर हाम्रो प्रतिबद्धता हामी यहाँ प्रस्तुत गरेका छौँ।
अर्थमन्त्री पुनले उद्योगलाई प्रतिस्पर्धी बनाउन सोच आइरनमा कर बढाएको उल्लेख गरे। उनले उद्योगहरूलाई प्रतिस्पर्धी बनाउन स्पोर्ट्स आइरनमा कर बढाएको स्पष्टीकरण दिए। अर्थमन्त्री पुनले 3वटा स्ल्याब बनाएर स्पोर्ट्स आइरन र ब्लेडमा भन्सार लगाएको बताए। उनले कुनै व्यक्ति र उद्योग विशेषलाई हेरेर सरकारले निर्णय गर्ने नभएकाले सबै उद्योगलाई संरक्षण गर्ने दायित्व सरकारकै भएको बताउँदै आपसी सल्लाह र पर्याप्त छलफलबाटै स्पोर्ट्समा कर बढेको दावी गरे।
कसैको अनुहार हेरेर या कुनै उद्योग हेरेर भन्दा पनि हामीले समग्रमा न्यायोचित के हुन सक्छ र हाम्रो प्रिन्सिपल अनुसार हुन्छ कि हुँदैन कि हामीले हाम्रा उद्योगहरूको संरक्षण गर्छौँ भनेका छौँ एकातिर, अर्कोतिर तयारी सामानभन्दा कच्चा सामान मालको चाहिँ एक तह कम्ती पनि एक तह चाहिँ यसको दर कम हुनुपर्छ भनेका छौँ। यो कुरासँग के कसरी म्याच हुन्छ हामी पर्याप्त छलफल गऱ्यौँ। अरू विज्ञ अन्तर्क्रियाका विभिन्न विज्ञहरूका सुझाव, सरकारवालाका सुझाव पनि पाइरहेका थियौँ।
उनले सबै कच्चा पदार्थ नेपालमा ल्याएर प्रयोग गर्ने भएकोले मेटेरियल स्क्रैप, स्पोन्ज र ब्लेडलाई तीन भागमा छुट्याएर हेर्नुपर्ने निष्कर्ष निकालेको बताए। उनले पहिलो स्ल्याबका रूपमा स्क्रैपलाई 1, स्पोन्जलाई 2.5, ब्लेडलाई 5% भन्सार लगाएको बताए। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मंगलबार सरकारले ल्याएको बजेटको आकार स्रोत अनुमान समितिले दिएको नयाँ सिलिङभित्र नै आएको बताएका छन्। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा मंगलबार संघीय संसदमा पेश गरेको बजेटका विषयमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले बजेट भाषणको अघिल्लो दिन स्रोत अनुमान समितिले बजेटको सिलिङ बढाएको बताएका हुन्। गभर्नर अधिकारीले कानून अनुसार नै मागमा गरिएको बजेट अनुमान पछिल्लो 4 महिनामा भएका विकासक्रमका आधारमा पुनरावलोकन गरेको स्वीकार गरे। उनले स्रोत समितिमा व्यापक छलफल गरेर ज्येष्ठ 14 गते कानूनी व्यवस्था अनुसार सिलिङ पुनरावलोकन गरेको उल्लेख गरे। उनले प्राकृतिक स्रोत तथा वित्त आयोगले आकलन गरेको 3 खर्ब 30 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेको बताए। उनले गत वर्षको मध्यकालीन खर्च संरचना अनुसार यस वर्ष 19.5 खर्बको बजेट आउनुपर्ने भए पनि बजेट सानो आकारमा आएको बताए।
एजम्सनहरूलाई ख्याल गर्दै पुनरावलोकन गर्ने व्यवस्था छ, कानुनी व्यवस्था। यसरी गरिएको पुनरावलोकनमा चाहिँ अहिले हिजोको दिनमा जुन बजेट आएको छ त्यो सिलिङभित्रै छ। त्यसकारण त्यो रिसोर्स कमिटीले सिफारिस गरे भन्दा बाहिर काम भयो कि भन्ने कुरा चाहिँ होइन। एउटा विषय मैले त्यति निवेदन गर्न खोजेँ। अर्को चाहिँ डेप्ट टु जिडिपीमा अघि सचिवले पनि राख्नुभयो, यो चाहिँ जसले साथीले क्वेसन उठाइराख्नु भएको थियो त्यो चाहिँ अहिलेको प्रिभेलिङ उसलाई लिएर अहिलेको जिडिपी लेभललाई 57 खर्बको जिडिपीलाई लिएर गर्नुभएको जस्तो लाग्यो। 63 खर्बको अनुमान छ नेक्स्ट इयरको अन्त्यसम्ममा।
अर्थ सचिव मधुकुमार मरासिनीले स्रोत अनुमान समितिले मागमा दिएको बजेट सिलिङ जेठसम्म आउँदा स्वाभाविक रूपमा बढ्ने बताए। उनले बजेट सिलिङ पछिका आवश्यकता र विकासक्रमका आधारमा बजेटको आकार वृद्धि हुने अवस्था रहेको बताए। उनले बजेटको सिलिङ पछि मन्त्रालयगत रूपमा आयोजनाहरू थपिने भएकाले समावेश गर्दा आकारमा तलमाथि हुने गरेको बताए।
गर्नुभएको बजेटभन्दा त्यो सिलिङको अमाउन्ट चाहिँ बढी थियो। अब मैले त्यहाँभन्दा बढी यहाँहरूलाई मैले केही पनि भन्दिनँ, किनभने मेरो पनि आफ्नो एउटा मर्यादा हुन्छ। त्यसैले साइजको बारेमा माननीय मन्त्रीलाई धन्यवाद पनि दिन्छु। धेरै राजनैतिक प्रेसरहरू पनि थियो, यहाँहरूले लेखी पनि राख्नु भएको थियो, झकझगाउनु पनि भएको थियो, त्यसको लागि धन्यवाद पनि छ। र हामीले निकै नै मेहनत गरेर हाम्रो चाहिँ अहिले यहाँ रिसोर्स कन्स्ट्रेन्ट्सको कुराहरू आयो, रेभेन्यूको कसरी रियलाइजेसन गर्नुहुन्छ भन्ने कुराहरू आयो, खास गरेर हाम्रो डेटको चाहिँ जुन कालले साइज बढिरहेको छ त्यसमा पनि यहाँहरूले कन्सर्न गरिराख्नु भएको छ। त्यो सबै कुराहरूलाई हामीले नजिकबाट हेरि पनि रहेको थियौँ। त्यो सबै कुराहरूलाई आकलन गरेर नै हामीले चाहिँ यो बजेटलाई एकदमै डिसिप्लिनमा र मैले भनिहालेँ एउटा साइजमा र इभन गिभन साइजभित्र नै अझ त्योभन्दा पनि कम गरेर नै बजेट बनाएको छौँ।
उनले अर्थमन्त्री ठूलो राजनैतिक दबावका बीच पनि 18 खर्ब 60 अर्बको बजेट ल्याएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले हिमाल आरोहीहरूको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित 71औं सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आरोहीहरूको भविष्यको सुरक्षा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा आरोही कल्याणकारी कोष महत्त्वपूर्ण साबित हुने जिकिर गरेका हुन्। उनले आरोहण क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाका लागि पहल गर्ने बताए। उनले आरोहण क्षेत्रको व्यावसायिकता वृद्धिका निमित्त नेपाल सरकारको तर्फबाट गर्न सकिने कामको पहल हुने बताउँदै जलवायु परिवर्तनका असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैलाको व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमालमा प्रदूषित रहित बनाइराख्न सहकार्य र समन्वयनको आवश्यकता रहेको उल्लेख गरे।
वृद्धिका निम्ति नेपाल सरकारको तर्फबाट गर्न सकिने कामहरूमा पहल हुने विश्वास पनि दिलाउँदै अन्त्यमा सगरमाथा दिवसले नेपालको पर्यटकीय आगमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण गर्न अनुकूलनका लागि काम गर्न थप प्रेरणा पैदा हुने विश्वासका साथ यो 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको सफलताको कामना गर्दछु।
त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले सरकारले लिएको आगामी आर्थिक वर्षमा 16 लाख पर्यटन भित्राउने लक्ष्य पूरा हुने बताएका छन्। उनले लक्ष्य पूरा गर्न पर्वतारोहणहरूसँग सम्बन्धित विभिन्न सङ्घ संस्था, सहयोगी पर्यटन व्यवसाय लगायत सबैसँग समन्वय गरेर सहकार्य गरेर एक आपसमा विश्वासको वातावरण सिर्जना गरी जानुपर्ने आवश्यकता रहेको बताए। उनले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि हिमाल जोगाउँ मानव बचाउँ नेपालको पहिचान साहसी शान भन्ने नारासहित नेपाल सरकारको बजेटमा नै आगामी वर्ष नेपालमा 16 लाख पर्यटकको आगमन लक्ष्य निर्धारण गरिएको उल्लेख गरे।
पर्वतारोहणसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू, समुदायहरू र यो पर्यटन व्यवसायीहरू सबैसँग समन्वय गरेर, सहकार्य गरेर, एक आपसमा विश्वासको वातावरण सिर्जना गरेर यो नेपाल सरकारले राखिएको यो लक्ष्य पुरा गर्न हामी लागि पर्नेछौँ। त्यो लक्ष्य पूर्ण रूपमा सफल हुनेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले हिमालहरूको संरक्षणमा आवश्यक पहल कदमी हुन नसकेको बताएका छन्। उनले जलवायु परिवर्तनको चपेटामा नेपाल परेको उल्लेख गर्दै अहिले हिउँ नदीहरू क्रमशः सुक्ने, हिमाल कालो हुँदै जाने गरेको बताए। उनले आरोहणलाई नियमन गर्न जरुरी रहेको बताउँदै आरोहणको मापदण्ड व्यवस्थित बनाउन जरुरी रहेको उल्लेख गरे। उनले 6000 मिटरको हिमाल चढेपछि सगरमाथा चढ्न पाइने व्यवस्था हटाई 8000 मिटर माथिको हिमाल आरोहण गरेपछि मात्र सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्ने बताए।
सम्वर्धन र प्रवर्धनमा सफलता हासिल हुन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै नीति निर्माणका कार्यक्रममा सहकार्यका निम्ति पनि म नेपाल सरकार समक्ष र विभिन्न सङ्घ संस्था, प्राइभेट क्षेत्र एजेन्सीहरूसित सहकार्यका लागि पनि आग्रह गर्न चाहन्छु।
मुख्यमन्त्री कार्कीले 8000 माथिका हिमाल आरोहणपछि मात्रै सगरमाथा चढ्न पाउने व्यवस्था गरेको खण्डमा मात्रै नियमन र आरोहणलाई व्यवस्थित बनाउनका साथै जनताको आर्थिक अवस्थामा सुधार गर्न सकिने उल्लेख गरे। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठगी गर्नेहरूका कारण केही ठूला सहकारी सङ्कटग्रस्त भएको बताएका छन्। सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरूले ठूला केही सहकारी बदनाम र सङ्कटग्रस्त हुन गएको ओलीको तर्क थियो। उनले सहकारी संस्थाहरू बदनाम र सङ्कटग्रस्त नभएको जिकिर समेत गरे। पार्टी निकट जनवर्गीय संगठन संयन्त्रद्वारा काठमाडौँमा सुरु भएको राष्ट्रिय महिला भेलामा बोल्दै अध्यक्ष ओलीले सहकारीहरू नियममा बसेर अघि बढ्ने हुनाले त्यसले समस्या बेहोर्नुपर्ने अवस्था नआउने समेत बताए। उनले सहकारीको माध्यमबाट भए पनि महिलाहरू उद्यमशीलतातर्फ लाग्नुपर्ने बताए। महिला दिदीबहिनीहरूले सहकारीको माध्यमबाट पनि आय आर्जनको काममा लाग्नुपर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले घर परिवार र समाजमा केही पनि महिलाहरूले प्राथमिक हुन नपरोस् भनेर अभियान नै चलाउनु पर्ने बताए।
सहकारीमा केही गैर सहकारी, सहकारी होइन बाहिरका गैर सहकारीवालाहरू, सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएको छ, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्। तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्, छैनन्। ती त्यसका आफ्ना नियम छन्, ती नियम अन्तर्गत त्यसमा नियममा बसेर त्यसको पालना गरेर हामी अगाडि बढ्नुपर्छ।
अध्यक्ष ओलीले एमालेलाई मुलुकको निर्णायक राजनीतिक शक्तिको रूपमा विकास गर्ने गरी परिचालित हुन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि जनाएकी छन्। बुधबार ललितपुरमा भएको छैटौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो असन्तुष्टि व्यक्त गरेकी हुन्। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। उनले आफूले उक्त कार्यक्रमका लागि निरन्तर बजेट बढी विनियोजन गर्न आग्रह गरेको भए पनि त्यसअनुसार बजेट विनियोजन हुन नसकेको बताइन्। उनले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमलाई सबै महिलाहरूको नाराका रूपमा अघि बढाउनु पर्ने बताउँदै महिलाको अधिकारका लागि बजेट माग्दा कम बजेट दिनुले आफूलाई ग्लानी महसुस भएको जिकिर गरे।
हिजो जुन तरिकाले मैले आफूले फिल गरेँ, यति माने तल ट्रेडिसनल कन्सेप्ट जुन छ यो पितृसत्तात्मक समाज नै हो जस्तो लाग्यो मलाई। त्यति फिल गरेको थिएन। विभिन्न सङ्घ संस्थामा आफै पनि चिफ भएर गरिरहँदाखेरि त्यो खालको फिल मलाई महसुस भएको थिएन। तर हिजोको बजेटले हेर्दा किनकि पटक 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 मैले सम्माननीय प्रधानमन्त्रीजीसँग लबिङ गरेको छु, पटक पटक लबिङ अर्थमन्त्रीजीसँग गरेको छु, टाइम माग्दाखेरि यसो भइसकेको छ, ऊ गरिसकेको छ। तर वास्तवमा जुन लाइन मिनिस्ट्रीहरूले थाहा पाउनुपर्छ बजेटको छलफल अथवा उच्च सचिवजी मन्त्रीजीहरूलाई राखेर छलफल गर्नु पर्थ्यो। अर्थ मन्त्रालयको यो केही केही चाहिँ कमी कमजोरी नै भयो। तथापि पनि सोचाइ जुन छ ट्रेडिसनल टाइपको त्यो चाहिँ रहेछ भन्ने जस्तो लाग्यो।
मन्त्री चौधरीले अहिले नेपाली महिलाहरूले संवैधानिक रूपमा धेरै अधिकारहरू प्राप्त गरेको बताइन्। यस वर्ष हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नाराका साथ दिवस मनाइएको छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे नियुक्त भएका छन्। प्रदेश प्रमुख दिल्लीराज भट्टले बुधबार उनलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। सर्वोच्च अदालतले खगराज अधिकारीले लिएको विश्वासको मत बदर गर्दै पाण्डेलाई नै मुख्यमन्त्रीमा नियुक्त गर्न परामर्श जारी गरेको थियो। सोही अनुसार फैसलापछिको पत्र बुधबार गण्डकी प्रदेशको प्रदेश प्रमुख कार्यालयमा पुगेको थियो। सोमबार सर्वोच्चले काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्रीमा नियुक्त गर्न परामर्श दिएको थियो। तर प्रदेश प्रमुखको कार्यालयमा सर्वोच्चको पत्र नआइपुगेका कारण नियुक्ति र शपथमा ढिलाइ भएको थियो। महालेखा परीक्षकको कार्यालयले कोशीका प्रदेशका प्रदेश प्रमुखलाई छैटौं लेखा परीक्षण प्रतिवेदन बुझाएको छ। कार्यालयले बुधबार प्रदेश प्रमुख परशुराम खापुङलाई प्रतिवेदन बुझाएको हो। महालेखा परीक्षकको कार्यालयका नायब महालेखा परीक्षक श्री प्रसाद राईले आर्थिक वर्ष 2079-80 को उक्त प्रतिवेदन प्रदेश प्रमुख खापुङलाई हस्तान्तरण गरेका हुन्। प्रतिवेदनमा कोशी प्रदेशको बेरोजु 1 अर्ब 31 करोड 76 लाख 10 हजार रहेको कोशी प्रदेशका महालेखा परीक्षक श्री प्रसाद राईले उल्लेख गरे।
र समिति तथा अन्य संस्थाको यो वर्ष भनेको 2079-80 मा फर्चोट गर्नुपर्ने बेरुजु यो प्रदेश सरकारको चाहिँ 1 अर्ब 31 करोड 76 लाख 10 हजार रहेको छ। यसमध्ये असुल उपर गर्नुपर्ने 11.17% यो सङ्घीय प्रतिवेदनको तुलनामा धेरै कम छ। सङ्घीयको चाहिँ 24.47% छ, यो प्रदेशको चाहिँ 11.17%।
लेखा परीक्षकको कार्यालयले प्रदेश सरकार अन्तर्गतका मन्त्रालय तथा निकाय समेत गरी 180वटा कार्यालयको 47 अर्ब 93 करोड 1 लाख 15 हजार र 18 समिति र अन्य संस्थाको 4 अर्ब 84 करोड 70 लाख 19 हजार समेत गरी 52 अर्ब 78 करोड 71 लाख 34 हजारको लेखा परीक्षण सम्पन्न गरेको थियो। प्रतिवेदनमा देखाइएको बेरोजुमध्ये 14 करोड 71 लाख 40 हजार असुल गर्नुपर्ने, 1 अर्ब 9 करोड 40 लाख 47 हजार नियमित गर्नुपर्ने उल्लेख छ। नियमित गर्नुपर्ने बेरोजुमध्ये पनि 34 करोड 52 लाख 1 हजार नियमित भएको र 74 करोड 78 लाख 46 हजार प्रमाण कागज पेश नभएको तथा 7 करोड 64 लाख 23 हजार पेस्की दिएको उल्लेख छ। आर्थिक वर्ष 2079-80 मा देखिएको 1 अर्ब 31 करोड 73 लाख 10 हजार सहित अधावधिक बेरोजुको अङ्क भने 5 अर्ब 78 करोड 58 करोड 4 लाख 7 हजार पुगेको बताइएको छ। अधावधिक बेरोजु गत वर्षभन्दा 12.49% बढेको प्रतिवेदनमा उल्लेख छ। 2016मा पाकिस्तानको इस्लामाबादमा तय भएको सार्क शिखर सम्मेलन हालसम्म हुन सकेको छैन। त्यसयता दक्षिण एसियाली राष्ट्रहरूको सहयोग र सहकार्यको संगठन सार्कको शिखर सम्मेलन अनिश्चित छ। सार्क स्तरीय गतिविधिहरू पनि ठप्प नै देखिन्छन्। कतिपयले यस अवस्थालाई सार्क कोमामा पुगेको पनि भन्ने गरेका छन्। नेपाल अध्यक्ष राष्ट्र भए पनि उसले गतिरोध अन्त्यका लागि पहल गर्न सकिरहेको छैन। सार्क गतिरोध नहटे पनि यस अन्तर्गतका केही संस्थाहरूले भने त्यस्तो हटाउन पहल थालेका छन्। भारतको नयाँ दिल्लीमा रहेको साउथ एसियन युनिभर्सिटी सार्क अन्तर्गतको संस्था हो। पाकिस्तानको नेतृत्वमा रहेको विश्वविद्यालयको सञ्चालक समिति बैठक 6 वर्षपछि बस्न सफल भएको छ। विश्वविद्यालयले आफ्नो गतिरोध अन्त्य गरे जस्तै संगठनमा देखिएको गतिरोध अन्त्यका लागि समेत भूमिका खेल्न तयार रहेको बताइएको छ। युनिभर्सिटीका अध्यक्ष प्राध्यापक के के अग्रवालले सार्क अघि बढ्न नसक्नुमा राजनैतिक कारण रहेको बताउँदै यसका लागि राजनैतिक तहबाटै संवाद जरुरी रहेको जानकारी दिए। सार्क शिखर सम्मेलन हुन नसकेको विषय राजनीतिक नै भएको तर्क गर्दै अध्यक्ष अग्रवालले एकै ठाउँमा सबै सदस्य उभिए मात्र समाधान निस्किने बताए।
I don't know, catalyst, if any function to be organized by South Asian University could be a catalyst, I'll invite them all. But if they agree to come, because all the ambassadors come to me and they are all talking very positively and things like that. So if I could be a catalyst in this resolution, I think I'll be the luckiest and happiest person, not only from India but from the whole SAARC region.
अध्यक्ष अग्रवालले एकैसाथ धेरै क्षेत्रीय संगठनहरू अस्तित्वमा रहन सक्ने भन्दै G7मा भारत आबद्ध भए पनि अरू क्षेत्रीय संगठनहरूमा पनि उसको योगदान उत्तिकै रहने बताए। उनका अनुसार भारतले प्रतिबद्धता अनुसारको रकम दिएको छ, तर प्रतिबद्धता अनुसार अरू देशबाट आएको छैन। विश्वविद्यालयका लागि सञ्चालन खर्चको 23% दिने प्रतिबद्धता नेपालले जनाएको थियो, तर सो रकम नआएको उनको गुनासो छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को लागि बजेट घोषणा गरेको भोलिपल्ट शेयर बजार घटेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा बुधबार 23.81 अङ्क 1.12% घटेको हो। नेप्से परिसूचक घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 3 अर्ब 89 करोडको कारोबार भएकोमा बुधबार 4 अर्ब 57 करोड भयो। कुल 56 कम्पनीको मूल्य बढ्दा 191 को घट्यो। उत्पादन समूहको सूचक सबैभन्दा धेरै 2.68% बढ्यो। होटल तथा पर्यटन 1.13, व्यापार 0.69 तथा फाइनेन्स समूह 0.14% घटे। बैंकिङ समूहको सूचक सबैभन्दा धेरै 2.94% घट्यो। विकास बैंक 1.11, हाइड्रोपावर 0.11, लगानी 0.83, जीवन बीमा 1.30, माइक्रोफाइनेन्स 1.71, निर्जीवन बीमा 0.96 र अन्य समूह 0.70% घट्यो। चार कम्पनीको मूल्य 10% बढ्यो। युनिलिभर नेपाल, कालिन्चोक दर्शन, ओपर लोहोरे खोला र भगवती हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। पोखरा फाइनेन्सको 8.17, नारायणी विकास बैंकको 7.65, नेपाल वेयर हाउसिङ कम्पनीको 6.06 तथा मुक्तिनाथ कृषि कम्पनीको मूल्य 5.85%ले बढ्यो। बुद्धभूमि हाइड्रोपावरको 9.41, बाराही हाइड्रोपावर 6.46, एनएमबी बैंक 6.35, मानसी लघुवित्तको 5.83% घट्यो। कारोबार रकमको आधारमा Pokhara finance, CDB hydropower, Sarvottam cement, NRN infrastructure र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दुर्गम प्रान्त बलुचिस्तानमा बुधबार बस दुर्घटना हुँदा 28 जनाको मृत्यु भएको छ। तीव्र गतिमा गुडिरहेको यात्रुवाहक बस भिरबाट खसेको थियो। यस दुर्घटनामा महिला र बालबालिका सहित कम्तीमा 28 जनाको मृत्यु भएको छ। अरू 22 जना घाइते भएका छन्। घाइतेहरूको बसीमा निजामती अस्पतालमा उपचार भइरहेको बताइएको छ। बस केटा जाँदै थियो। बस बलुचिस्तान प्रान्तको राजधानी केटाबाट करिब 700 किलोमिटर टाढा रहेको बासुक सहर नजिकै भिरमा खसेको जनाइएको छ। अब खेल समाचार। नेपाल भलिबल संघको आयोजनामा हुने 8औं प्रधानमन्त्री कप महिला तथा पुरुष भलिबल लिगको खेल तालिका सार्वजनिक भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा यही ज्येष्ठ 19 देखि 26 गतेसम्म आयोजना हुने उक्त प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको पुरुषतर्फ Tip Top Health Nepal Sports Club, सशस्त्र प्रहरी बलको APF Tribhuvan army club, Nepal police क्लबका साथै कोशी प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र बुढानीलकण्ठ भलिबल क्लब रहेका छन्। महिलातर्फ Everest volleyball club, Butwal, Nepal police club, APF club, Chandragiri युडा एमन्ड, त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश भलिबल टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा पुरुषतर्फ टिप टप हेल्प नेपाल र बुढा नीलकण्ठ क्लब बीच प्रतिस्पर्धा हुनेछ। पहिलो दिन पुरुषतर्फ 4 र महिलातर्फ 2 गरी 6 खेल हुनेछ। साथै पुरुषतर्फ नेपाल पुलिस र सुदूरपश्चिम स्पोर्ट्स एपीएफ र गण्डकी प्रदेश तथा त्रिभुवन आर्मी क्लब कोशी प्रदेश बीच खेल हुनेछ। यसैगरी उद्घाटन खेलको महिलातर्फ एपीएफ र चन्द्रागिरी युडा एमन्ड तथा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच हुनेछ। फिफा विश्वकप 2026 र एपीएफ एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले युए विरुद्ध खेल्ने होम गेम साउदी अरेबियामा हुने भएको छ। समूह एच अन्तर्गत जेठ 24 गते खेलिने तालिका रहेको खेल दशरथ रङ्गशालामा हुने तय थियो। तर एपीएफले दशरथ रङ्गशालाको स्तर विश्वकप छनौट आयोजना गर्न अयोग्य ठहर गरेपछि नेपालले आफ्नो घरेलु मैदानमा खेल्नुपर्ने साउदीमा खेल्नु परेको हो। एफसीले मैदानको अवस्था र सुरक्षा व्यवस्थामा नाजुक भएको र न्युट्रल भेन्यू तय गर्ने अखिल नेपाल फुटबल संघ एन्फालाई पत्रचार गरेको थियो। जसअनुसार नेपालले अब जेठ 24 गते साउदी अरेबियाको दम्माममा स्थित प्रिन्स मोहम्मद बिन फाहद स्टेडियममा नेपाली समयअनुसार राति 9:45 बजे युएईको सामना गर्नेछ। एफएफसीले दशरथ रङ्गशालाको मैदानको अवस्था, फ्लड लाइट र सुरक्षा व्यवस्था अन्तर्राष्ट्रिय स्तरको नभएको भन्दै प्रश्न उठाएको थियो। खराब मैदानकै कारण यसअघि पनि नेपालले चैतमा बहरान विरुद्ध दशरथ रङ्गशालामा हुनुपर्ने खेल बहरानमा खेलेको थियो। छनौट अन्तर्गत समूह एचमा 4 मध्ये 4 खेल हारको नेपालले अघिल्लो चरणमा पुग्ने सम्भावना समाप्त भइसकेको छ। युएपछि नेपालले समूहको अन्तिम खेल यमन विरुद्ध खेल्नेछ। नेपाल र यमन बीचको खेल ज्येष्ठ 29 गते साउदीमै हुनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। स्थानीय तहलाई आर्थिक, राजनीतिक र प्रशासनिक केन्द्रका रूपमा विकास गर्ने अर्थमन्त्रीको दावी। केन्द्र सरकारले स्थानीय तहलाई प्राथमिकतामा राखेर बजेट ल्याएको भनाई। हिमाल आरोहीहरूको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने प्रधानमन्त्रीको घोषणा। आरोही कल्याणकारी कोष महत्त्वपूर्ण साबित हुने जिकिर। ठगी गर्नेहरूका कारण केही ठूला सहकारी सङ्कटग्रस्त भएको एमाले अध्यक्ष ओलीको भनाई। सहकारीको माध्यमबाट भए पनि महिलाहरू उद्यमशीलतातर्फ लाग्नुपर्ने तर्क। पाकिस्तानको दुर्गम प्रान्त बलुचिस्तानमा बस दुर्घटना हुँदा 28 जनाको मृत्यु, 22 जना घाइते। घाइतेहरू बसीमा निजामती अस्पतालमा उपचारत। र आठौं प्रधानमन्त्री कप महिला तथा पुरुष भलिबल लिगको खेल तालिका सार्वजनिक। खेल राष्ट्रिय खेलकुद परिषदको कबड हलमा ज्येष्ठ 19 देखि 26 गतेसम्म आयोजना हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।